एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ। हामी देश चलाउँ कि सरकारी चलाउँ कि गैर सरकारी चलाउँ कि बाह्य अनुदान सहायता आदि इत्यादिमा भर पर्न छोडिदिनु पर्दछ र आफ्नो ढङ्गले आफ्नो तरिकाले जानुपर्दछ। होइन भने युएसएआइडी कति दिनलाई बन्द भएको हो कि बन्दै भएको हो कि अलिक दिनलाई हो कि, त कुनै पनि समय अर्काले दिने गरेको त नदिन सक्छ नि त। अर्काले दिने गरेको भरमा हामी चल्यौँ भने अर्काले नदिने नीति लिन सक्छ। त्यस कारण नदिँदाखेरि पनि त हामी त चल्नु त पऱ्यो नि त, हाम्रो जिन्दगी चल्नु पऱ्यो, हाम्रो समाज चल्नु पऱ्यो, हाम्रो परिपाटी चल्नु पऱ्यो। त्यसकारण हामी आत्मनिर्भरताको साथ अगाडि बढ्ने त्यो बाटो लिनुपर्छ, राष्ट्रिय आत्मनिर्भरताको बाटो। आजको इन्टरकनेक्टेड र इन्टरडिपेन्डेन्ट दुनियाँमा हामी एक्लै चल्छौँ भन्ने कुरा सबै कुरामा आत्मनिर्भर हुन्छौँ भन्ने कुरा होइन। कतिपय अवस्थामा भूगोलले, जोग्राफीले, भूबनोटले, सबै कुराले पनि त्यस्तो कुरा साथ दिँदैन। हामीले नुनको सम्बन्धमा आफै आत्मनिर्भर हुन्छौँ नुनको उत्पादनमा भन्यो भने त्यो सम्भव छैन, किनभने हामीसँग समुद्र छैन। अलिकति उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ, उत्पादन उत्पादकत्व वृद्धि गर्न प्रविधिको प्रयोग गऱ्यौँ, त्यसलाई उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्रविधिको प्रयोग, आधुनिकीकरणको लागि प्रविधिको प्रयोग, सुविधा सहुलियत वृद्धिका लागि प्रविधिको प्रयोग गर्दै गयौँ भने हामीले यी चिजहरू गर्न सक्छौँ। र तपाईँहरूसँग यति धेरै सङ्घ संस्थाहरू छन्, यत्रो ठुलो नागरिक समाज छ, यति धेरै सदस्यहरू छन् र खास गरी महिला दिदीबहिनीहरू विभिन्न ढङ्गले गैर सरकारी संस्थाहरूमा थुप्रै ठाउँमा आबद्ध हुनुहुन्छ। र अहिले पोलिटिक्सका विभिन्न तहमा, जो मैले अघि 41% भने, त्यो पोलिटिक्सका विभिन्न तहमा जाने महिलाहरू पनि ठ्याक्कै पोलिटिक्सबाट सुरु गरेर आएको होइन, कतिपय गैर सरकारी संस्थाहरूबाट सुरु गरेर आएका महिलाहरू छन् जसले राम्रो पर्फर्मेन्स दिए। हामी एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामीले। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो, राणाजी पनि मेरो भाइ हो, ठ्याक्क मैले पठाएँ। अब चित्त बुझ्यो। त्यस्ता खालका कुरा गरेर हिँड्नेहरू खै उहिले त हामीलाई यस्ता काम गर्नै पर्दैन थियो। त्यसै डेमोक्रेसी खोज्दा हामीलाई अत्ता भन्थे, यो फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला। यो त बलजफ्तीवाला त द्रव्य शाहले उहाँ सोझा घलेहरूलाई काटेर पुग्ने बेलामा तरबार लिएर आफ्ना मान्छे राखेर छ्यामछ्याम काटेर कुदेर गएर म कुर्सीमा बसेर म राजा भएँ, म कुदेर आएँ भनेर छलछाम गरेर प्राप्त गरेको गद्दी। त्यहाँदेखि छलछाम दरबार हत्याकाण्ड अस्तिसम्म हामीले सम्झिएका छौँ। यो विभत्सतामा आएका संस्थाहरू र तिनका समर्थकहरूको क्रियाकलाप यस्तै हुन्छ, यसमा धेरै नजाउँ, छोडिदिउँ। हामीलाई देश बनाउनु छ, हामी देश बनाउने आफ्ना अभियानमा छौँ। उहाँहरूलाई सुन्दा चित्त दुख्छ होला, भन्न दे छोरी, भन्न दे, जस्तो देख्छन् त्यस्तै भन्छन् भनेर मान्नुभयो